दर्शक नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकबिन, देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि दैनिक 1200 नेपाली युवा वैदेशिक रोजगारीमा जाने गरेका छन्। यसरी जाने नेपाली कामदारले पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण हिस्सा ओगटेको छ। तर विदेशी नेपाली कामदारको सेवा प्रवाह भने कहिले चुस्त दुरुस्त बन्न सकेको छैन। दैनिक सेवा नपाएका कारण सेवाग्राहीहरू सरकारी कार्यालयप्रति आक्रोशित भइरहेका छन्, हुने गरेका छन्। आज हामीले वैदेशिक रोजगार क्षेत्रका समस्या र सेवा प्रवाह चुस्त दुरुस्त हुन नसक्नुको कारण के हो भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका पूर्व प्रमुख मधुविलास पण्डित। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद कमलजी।
तपाईँ वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयमा लामो समय त्यहाँ प्रमुख भएर काम गर्नुभयो। तपाईँको पालामा केही सुधार भएको थियो श्रम स्वीकृतिको विषयमा, तर अघि पछिदेखि लिएर विगतदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने वैदेशिक रोजगारको जुन श्रम स्वीकृतिदेखि लिएर सेवा प्रवाह चुस्त दुरुस्त कहिले हुन सकिरहेको छैन। किन यसो हुन्छ वैदेशिक रोजगार क्षेत्रमा?
पहिलेको तुलनामा चाहिँ क्रमिक रूपमा सुधार त हुँदै आएको हो, तैपनि अहिले हामीले चाहे अनुसारको सुधार चाहिँ देख्न सकेका छैनौँ। अब चाहे अनुसारको सुधार भनेको कस्तो भने जनताले महसुस गर्ने खालको सुधार हो। यदि म चाहिँ वैदेशिक रोजगार विभाग अन्तर्गत श्रम कार्यालयहरूबाट चाहिँ श्रम स्वीकृति लिएर विदेश जान्छु भने मैले चाहिँ त्यो महसुस गर्न सक्नु पर्यो। त्यस्तो चाहिँ जनताले महसुस गर्न सकेको अवस्था छैन। सुधार नभएको म भन्दिनँ, क्रमिक रूपमा सुधार भयो। मेरो पालामा पनि मेरो आफ्नो क्षमताले, मेरो बुद्धिले भ्याएसम्म मैले गरेको हो र अहिले पनि क्रमिक रूपमा चाहिँ मन्त्रालयको नेतृत्वमा चाहिँ सुधार भएको देखिएको छ।
जस्तै केन्द्रीकृत रहेको श्रम स्वीकृतिलाई विकेन्द्रीकरण गरेर प्रदेशहरूमा दिने व्यवस्था पनि गरिएको छ। तर पनि अहिले पनि सबै प्रदेशहरूमा चाहिँ हामीले चाहिँ 1 घन्टामा पाइने भनेर सरकार भन्छ, तर हामीले 3 घन्टा भइसक्यो श्रम पाएको छैनौँ भनेर अहिले पनि गुनासो आइरहेको छ।
अहिले सबै प्रदेशबाट अब श्रम स्वीकृति त भइसकेका छैन।
हो।
पुनः श्रम स्वीकृति, त्यसलाई रिइन्ट्री भन्ने गरिन्छ। त्यो रिइन्ट्रीको व्यवस्था चाहिँ सुरुवात भएको छ। अब यो त घरैबाट हुनुपर्ने व्यवस्था हो भन्छु मैले चाहिँ त। किनभने अब यो जब लाग्ने सरकारी राजस्व मैले ब्याङ्कमा दाखिला गर्छु, मेरो कागजपत्र मैले स्क्यान गरेर वैदेशिक रोजगार काठमाडौँ कार्यालयमा पठाउँछु भने मैले चाहिँ किन चाहिँ कार्यालय धाउनु पर्यो?
हो।
मैले त घरै बसेपछि पाउँछु। त्यसो भए एयरपोर्टमा अध्यागमन पुलिसले के गर्छ त? अब त्यो पनि के हुन्छ भने उनीहरूले पनि अनलाइन चेकिङ गर्छन्। आइकाओले के भन्छ भने अर्काको पासपोर्टमा लेख्न पाइँदैन। पासपोर्टमा लेख्ने अधिकारी, दस्तखत गर्ने अधिकारी भनेको कि त पासपोर्ट जारी गर्ने अधिकारी हुन्छ कि भिसा दिने अधिकारी हुन्छ, त्यो बाहेक अरूले दस्तखत गर्न पाइँदैन। अब हामीले त कतिपय पासपोर्टमा दस्तखत गरेका छौँ, स्टिकर लगाएको छ, दस्तखत गरेका छ। त्यसले गर्दा आइकाओको यो नियम पनि पालना हुने, त्यसपछि जनताले दुःख पनि नपाउने।
हो।
लाग्ने राजस्व तिरेपछि त उसको अनलाइनबाट चाहिँ सिस्टमबाट चाहिँ स्वीकृति पाएपछि जहाँबाट चेक गर्ने हो, एम्बेसीबाट चेक गर्ने हो कि एयरपोर्टबाट चेक गर्ने हो कि इमिग्रेसनबाट चेक, सबै ठाउँबाट चेक गर्न सकिन्छ।
हो।
त्यसले गर्दा अहिले जुन विकेन्द्रित भएको छ त्यो चाहिँ राम्रो कुरा हो। तर के भने
तर पनि अझै सजिलोको लागि यो पनि राम्रो माध्यम चाहिँ होइन त्यसो भए।
होइन, योभन्दा पनि एक स्टेप अगाडि जान सकिन्छ एउटा कुरो। दोस्रो कुरो, अब यो ढिला नगरिकन यी सातै प्रदेशमा चाहिँ यो श्रम स्वीकृति पनि दिनुपर्छ। यो पूर्ण श्रम स्वीकृति मात्रै दिएर समस्या समाधान हुँदैन।
हो। अब त्योभित्र अर्को एउटा बिचौलियाको चलखेलको कुरा गरौँ होइन। सधैँभरि चाहिँ यो विदेशिनी कामदारहरू गाउँबाट आउँछन्, सोझा साझा छन्, जान्दैनन्, बुझ्दैनन् कहाँ जाने कसलाई भन्ने होइन। तर उनीहरूले चाहिँ त्यहाँ रहेका बिचौलिया अथवा त्यहाँ कोही मान्छेको माध्यमबाट श्रम लिनुपर्ने स्थिति पहिला पनि थियो, त्यो अहिले पनि सुधार हुन सकेन। तपाईँको कार्यकालमा पनि त्यो चाहिँ सुधार हुन देखेको, सुधार भएको देखेनौँ हामीले। कारण के हो यसको?
बिचौलिया किन चाहिन्छ भन्ने कुरो चाहिँ के हो भने जब हामीले हाम्रो काम चाहिँ राम्रोसँग सुविधा जनतालाई दिन सक्दैनौँ त्यो बेलामा बिचौलिया हाबी हुन्छ। जब चाहिँ मेरो कार्यालयमा कुनै कर्मचारीको ठाउँमा चाहिँ कुनै व्यक्ति आउँछ, उसको सर्भिस चाहिँ नेपाल सरकारको तर्फबाट हामीले दिनुपर्ने काममा चाहिँ त्यो चाहिँ कमी भएको हो। जब हामी सजिलोसँग उसलाई चाहिँ हामी काम गरिदिन्छौँ भने उसले बिचौलिया खोज्ने जरुरत हुँदैन।
ओहो।
जस्तो हामी मालपोतमा जग्गा पास गर्न जान्छौँ, मैले निवेदन दिने बित्तिकै पास भयो, हामी किन लेखनदास कहाँ जानुपर्छ? त्यसो भएको हुनाले बिचौलिया हाबी हुने भनेको सरकारको सेवा प्रवाहमा कमजोरी जब हुन्छ अनि बिचौलिया हाबी हुन्छ।
ओहो।
त्यसले गर्दा सेवा प्रवाहलाई चाहिँ
होइन, मैले यसमा तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के भन्दाखेरि सरकारले चाहिँ सेवा दिने कुराहरूमा जस्तै नागरिकको लागि हेल्प डेस्क राख्न सक्छ होइन, अब इन्फर्मेसन दिनको लागि अरू पनि माध्यमहरू हुन सक्छ, तर यो वैदेशिक रोजगारको क्षेत्रमा चाहिँ किन गर्न सकेन भन्ने मात्रै मेरो चासो हो।
सुरुमा फारम भर्ने जुन व्यवस्था हुन्छ त्यो फारम भर्ने नै हटाउनुपर्छ। अनलाइन फारम भर्ने, अनलाइन फारम भर्न नसक्नेलाई चाहिँ कार्यालयबाटै फारम भरिदिने गऱ्यो भने त्यो बिचौलियाको काम हुँदैन। तपाईँले ताहाचलमा हेर्नुहोस्, ताहाचलमा जुन सोल्टी होटलको वरिपरि मान्छेहरू बसेका हुन्छन्, उनीहरू चाहिँ मान्छे समात्नु बसेका हुन्छन्, ट्याक्सी रोक्छन् त्यही बिचैमा। त्यो किन हुन्छ भने हाम्रै कारणले भएको त्यो। किनभने कार्यालयले त फारम त भर्दैन, फारम भर्ने बिचौलिया चाहियो। अनि बिचौलियाले के भन्छ, त्यहाँको हाकिमसँग मेरो सम्पर्क छ, त्यहाँको कर्मचारीसँग मेरो सम्पर्क छ, म छिटो गरिदिन्छु, मलाई पैसा ल्याऊ भनेपछि त्यो मान्छे, उसलाई त थाहा हुन्न श्रम स्वीकृति के हो, कति समय लाग्छ, कति पैसा लाग्छ, उसले 2-4 हजार रुपियाँ त्यहाँ बुझाएर श्रम स्वीकृति लिन्छ।
ओहो।
त्यसले गर्दा त्यो सरकारको सेवा प्रवाहमा भएको कमजोरीको फाइदा चाहिँ बिचौलियाहरूले लिइराखेका छन्।
जस्तै अब वैदेशिक रोजगारको क्षेत्रको समस्या त काली लाग्दो स्थिति नै छ होइन। अब यो देशदेखि लिएर आफ्नो स्वदेशदेखि लिएर विदेशसम्म जाँदाखेरि नेपालीहरू ठगिने गरेको यो गुनासोहरू छँदैछ र यसलाई चाहिँ समाधान गर्नको लागि गोकर्ण विष्ट अहिलेको मन्त्री हुनुहुन्छ, उहाँले अलिक केही पहल कदमी लिएको हामी देख्छौँ, तर पनि त्यति उल्लेखनीय रूपमा काम भएको देखिँदैन होइन?
होइन, यस्तो छ, यो सुधार चाहिँ क्रमिक रूपमा पहिलेदेखि नै भइराखेको हो। अहिलेको नेतृत्वले मात्रै सुधार गरेको भनेर मान्न चाहिँ सकिँदैन, तर अहिलेको नेतृत्वले पनि राम्रो सुधार गरेको छ। अहिलेको मन्त्रीज्यूले पनि नराम्रो गर्नु भएको छ चाहिँ कसैले पनि भन्न नसक्ला, तर के भने जति राम्रो भएको छ त्योभन्दा बढी प्रचार भएको छ, बडो राम्रो विज्ञापन भएको छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा
भनेपछि यो जस्तै ठगिने युवाको सङ्ख्या घट्यो अहिले?
ठगिने युवाको सङ्ख्या पनि घटेको छैन। हिजो मात्र एउटा न्युज आएको छ, विभागमा मान्छेको लाइन लागेको छ। विभागमा एउटा पनि मान्छे हुनु हुँदैन नि। जब ठगी हामी बन्द गर्छौँ भने विभागमा किन जाने त?
ओहो।
ठगीकै कारणले विभाग जाने हो। अनि विभागले के भन्छ, हामी पुर्जी काट्छौँ, एक हप्ता लाग्छ, त्यो मान्छे होटलमा एक हप्ता कुरेर बस्न सक्दैन। त्यसो भएको हुनाले यसलाई यो टेलिफोनबाटै समस्या समाधान गर्नुपर्छ।
ओहो।
मैले ताहाचल बस्दाखेरि कतिपय कुराहरू टेलिफोनबाटै समाधान गर्ने प्रयास गरेको थिएँ। कति कुराहरू सफल भएँ होला, कति कुरा असफल भएँ होला, तर मैले प्रयास जारी गरेको थिएँ।
ओहो।
तुरुन्तै टेलिफोन गर्यो, बोलायो, ल आऊ यहाँ कार्यालयमा भन्यो, आएन भने उसको काम रोक्का गरिदियो। त्यसो भएको हुनाले चाहिँ यो कतिपय कुराहरू प्रोसेसमा जाने, मुद्दा मामिलाको कुरामा प्रोसेसमा जानै पर्छ। जस्तो सिडिओ कार्यालयमा ठाडो उजुरी भन्ने हुन्छ, त्यस्तै हामी ठाडो उजुरीको रूपमा चाहिँ तुरुन्तै टेलिफोन गरेर बोलाएर चाहिँ समस्या समाधान गर्नुपर्छ।
ओहो।
होइन भने जहिले पनि त्यो चाहिँ ताप्लेजुङबाट आएको मान्छे एक हप्तासम्म काठमाडौँको होटलमा बस्न सक्छ? 10-20 हजार रुपियाँ लिनको लागि बस्छ? बस्दैन नि।
ओहो।
त्यसो भएको हुनाले घटेको छैन।
भनेपछि जस्तै अब त्यहाँको चाहिँ कार्यालय प्रमुखलाई पनि त कमसेकम पनि वैदेशिक रोजगार क्षेत्रमा देखिएको समस्यालाई त निराकरण गरौँ भनेर उहाँहरू पनि त लाग्नु पर्नु भएको छ नि होइन? तर उहाँहरू आफै पनि अब सक्नुहुन्न, किन त्यो जस्तै मेन पावर कम्पनीहरूको चाहिँ प्रभाव त्यहाँ धेरै छ, अर्थात् पोलिटिकल चाहिँ धेरै फोर्स आउँछ अथवा के हुन सक्छ त्यो कारणहरू?
कार्यालय प्रमुख भइसकेपछि जो कोही पनि आफ्नो पालामा चाहिँ राम्रो गरौँ भन्ने चाहन्छ, त्यो स्वाभाविकै कुरा हो। जसले पनि मेरो पालामा बदमासी होस् भनेर कसले चाहन्छ र कसैले चाहँदैन।
हो
त्यसो भएको हुनाले कार्यालय प्रमुखको पनि आफ्नो लिमिटेसन हुन्छ, उसले पनि विभागको निर्देशन मान्नुपर्छ।
हो।
कतिपय सर्कुलरहरू हुन्छन्, कतिपय ऐन नियमहरू हुन्छन्, त्यो पालना गर्नुपर्छ।
होइन, मैले जस्तै त्यसमा वैदेशिक रोजगार विभाग अथवा व्यवसायीहरूको पनि केही प्रभाव रहन्छ?
व्यक्तिमा भर पर्ने कुरा हो यो कर्मचारीमा भर पर्ने कुरा होइन, कर्मचारी मध्ये पनि व्यक्तिमा भर पर्ने कुरा हो।
होइन, अरू क्षेत्रभन्दा वैदेशिक रोजगारको क्षेत्र चाहिँ अलिक बढी छ भनेर पनि भनिन्छ कि, किनभने कर्मचारीहरू त प्रत्येक पटक समातिएकै हुन्छन् होइन, त्यसपछि गएर उहाँहरूलाई नै विभिन्न किसिमको आरोप पनि उहाँहरूलाई धेरै जसो लाग्ने गरेको छ वैदेशिक रोजगारमै काम गर्ने कर्मचारीहरूलाई, त्यो प्रभाव रहन्छ होइन त?
यो के हुन्छ भने नागरिकहरूलाई चाहिँ आफ्नो काम सकेसम्म सुविधायुक्त किसिमले र छिटो गरौँ भन्ने चाहना हुन्छ।
ओहो।
त्यसमा दुई चार पैसा खर्च हुन्छ कि भन्ने कुरो उनीहरूले सोचेको हुँदैनन्। त्यो बाध्यतावश दिनुपर्ने कुरा हो नि त्यो, कसैले पनि चाहेर त पैसा दिँदैन। त्यसो भएको हुनाले के भने कर्मचारीहरूलाई छान्दाखेरि नै उपयुक्त किसिमको कर्मचारी छान्नु पर्यो। हामी कसरी कर्मचारी छान्छौँ भने कर्मचारी त मन्त्रीले छान्न सक्दैन, डिजीले र सचिवले छान्न त सक्दैन, ऊ त सामान्य प्रशासन मन्त्रालयबाट सरुवा भएर आएको हुन्छ।
हो
तपाईँलाई थाहा छँदैछ कर्मचारी कसरी सरुवा हुन्छ भन्ने कुरो, विभिन्न प्रभावले सरुवा हुन्छ, पोलिटिकल कारणले सरुवा हुन्छ, उसको चाहिँ अरू विभिन्न कारण भनौँ।
हो
अब त्यसले गर्दाखेरि मैले छानेको कर्मचारी मैले त्यहाँ कहिले पनि पाइनँ, मैले भएकै कर्मचारी युज गरेर अनि काम गरेको हो। आजको कार्यालय प्रमुखले पनि त्यही गर्नुभएको छ होला, जो कर्मचारी पठाइदिन्छ उसैलाई सकेसम्म ल तपाईँले राम्रो काम गरिदिनु पर्यो, तपाईँले यसो गरिदिनु पर्यो भनेर भन्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कर्मचारीको कारणले भन्दा पनि कर्मचारी भनेको सबै कर्मचारी एउटै हुन् भन्न सकिँदैन, कर्मचारी विभिन्न किसिमका हुन्छन्।
हो
त्यसो भएको हुनाले
होइन, जस्तै अब मैले यो अलिकति तपाईँलाई चासो किन राखेको भन्दाखेरि जस्तै तपाईँ थुप्रो समय रहँदाखेरि त अरू बाहिरका चाहिँ नियमन गर्ने निकाय अख्तियारदेखि लिएर अरू सतर्कता केन्द्रहरूले त्यहाँका कर्मचारीहरूले चाहिँ यस्तो यस्तो काम गरे भनेर देख्ने, तर त्यहाँको कार्यालय प्रमुखहरूले चाहिँ नदेख्ने, यो कस्तो खालको सिस्टम हो त्यहाँ भन्न खोजेको कि मैले?
होइन, कार्यालय प्रमुखले देख्नुपर्छ, कार्यालय प्रमुखले नदेखिने,
तर अहिलेसम्म केही समयको इतिहास हेरौँ, अहिलेसम्म हामीले कारबाही कार्यालय कुनै पनि प्रमुखले चाहिँ कर्मचारीलाई कारवाही गरेको रेकर्डै छैन।
जस्तो म त्यहाँ छँदाखेरि गेटबाट चाहिँ जो सम्बन्धित व्यक्ति छ ऊ मात्रै इन्ट्री गर्ने, त्यहाँ गार्ड पनि पुलिस पनि दुई किसिमको चाहिँ सेक्युरिटी राखिएको थियो, कहिलेकाहीँ म पनि पुग्थेँ।
हो
त्यसले गर्दा त्यो भित्रै त्यही बन्द गर्नुपर्छ, बाहिर गेटमै। त्यसो भएको हुनाले भित्र अलिकति सरल किसिमले बनाउनुपर्छ। तपाईँले वैदेशिक रोजगार विभाग पहिला यहाँ चाहिँ छँदाखेरि तिनकुनेमा छँदाखेरिको देख्नुभयो होला लाइन, त्यो लाइनलाई चाहिँ ताहाचल लगेपछि हामीले धेरै कम गऱ्यौँ, धेरै सुधार भयो त्यहाँ। त्यो सुधार चाहिँ कन्टिन्युस होस् भन्ने चाहिँ मेरो पनि चाहना हो। र जनताको
होइन, तपाईँको कार्यकालमा त त्यो केही सुधार भएको छ, त्यही सुधार नै अहिले त्यसलाई अलिअलि केही मात्रै परिमार्जन गरिएको, नभए खासै त्यति धेरै ठुलो परिमार्जन भएको हामी देख्दैनौँ। तर त्यहाँ चाहिँ चलखेल गर्ने दलालहरूले चलखेल गर्ने अथवा एजेन्टहरूले चलखेल गर्ने अथवा श्रम प्रतिनिधिहरूले चलखेल गर्ने त त्यो देखिने गरी त हुँदैन नि, त्यहाँ त त्यो भित्री रूपमा हुन्छ होइन। त्यो त अरूले चाहिँ देख्ने, त्यस्ता तपाईँहरूले चाहिँ नदेख्ने अथवा त्यहाँको कार्यालय प्रमुखले नदेख्ने कारण चाहिँ के हो भन्न खोजेको?
त्यो त यस्तो हो, मेरो आँखा त उनीहरूले छोपिदिया हुन्छन्, अनि उनीहरूले छोपिदिएको आँखा म कसरी खोल्न सक्छु? त्यसले गर्दा भनेको मैले अहिले भने नि कर्मचारीहरू पठाउँदाखेरि नै विचार गर्नुपर्छ अलिकति राम्रो, भोलि म पनि यो लाइनमा बसेर भोलि सेवा लिनुपर्छ, किनभने यो जागिर सधैँको लागि त होइन।
ओहो
म हिजो त्यहाँको कार्यालय प्रमुख थिएँ, अहिले त सर्वसाधारण छु।
ओहो
त्यसो भएको हुनाले अहिले भोलि म काम लिनु पऱ्यो भने त्यहीँ गएर लाइनै बस्नुपर्छ। मैले साथीहरूलाई त्यही कुरो सम्झाउँथेँ। त्यसो भएको हुनाले यो कुर्सी भनेको सधैँको लागि होइन, यो केही समयको लागि मात्रै मलाई कुर्सी दिएको सरकारले। भोलि म पनि सर्वसाधारण हुनुपर्छ, भोलि म पनि यसरी नै लाइनमा आएर बस्नुपर्छ।
ओहो।
यो लाइनमा बसेर चाहिँ काम भएन भने मलाई कति रिस उठ्ला भन्ने कुरो कर्मचारीले सोच्यो भने एकदमै फटाफट काम हुन्छ र सरल किसिमले काम हुन्छ, त्यसमा दुविधा छैन।
अब तपाईँ श्रम विज्ञ पनि हुनुहुन्छ, वैदेशिक रोजगारको विषयमा त झन् तपाईँलाई कति जानकारी छ। तर अब यो वैदेशिक रोजगारको क्षेत्र चाहिँ आजबाट मात्रै होइन, सधैँभरि यस्तो व्यथिति भइरहेको छ होइन। अब कतिवटा सल्लाह सुझावहरू पनि कतिवटा समितिले दिइसके होइन, अब अहिले पनि विभिन्न तहबाट सरकारलाई यस्ता सुझावहरू आइरहेका छन्, तर पनि अब कहिले पनि सुधार भएन। यसमा चाहिँ समस्या चाहिँ कहाँनिर हुन्छ? जस्तै विदेशबाट चाहिँ रोजगारदाता मार्फतबाट डिमान्ड लिएर आउने प्रक्रियादेखि लिएर यहाँ नेपालका मेन पावर कम्पनीदेखि लिएर समस्या चाहिँ कसरी यो क्षेत्र अव्यवस्थित बन्दै गयो?
त्यो अब सुझावहरू धेरै प्राप्त भएको छ मन्त्रालय विभागमा र सुझाव अनुसार चाहिँ कार्यान्वयन चाहिँ कम भएको छ। जस्तो जब भिड भयो भनेपछि त्यो भिडलाई कसरी तितरबितर पार्ने, जस्तो काठमाडौँ कार्यालय र काठमाडौँ कार्यालय अन्तर्गतका कतार शाखा, मलेसिया शाखा र साउदी अरब शाखा त्यसै खोलिएको होइन। त्यो खोल्नको लागि के भने त्यो जब भिड भयो भने त्यो प्रत्येक शाखाले चाहिँ त्यो देशको काम गर्छ। मलेसिया जानलाई मलेसिया शाखाले मात्रै ह्यान्डल गरेपछि भिड त कम भयो, अनि भिड कम भएपछि अनि मेनिपुलेसन पनि कम हुन्छ भन्ने उद्देश्यले सरकारले चाहिँ क्याबिनेटबाट निर्णय गरेर यसरी कार्यालय स्थापना भएको हो।
ओहो।
अब अहिले त प्रदेश स्तरमा समेत कार्यालय खोलिएको छ।
होइन होइन, जस्तै अब अरू हामी समग्र वैदेशिक रोजगारको क्षेत्रको विषयमा हामी अलि वृहत रूपमा हामी जाँदैछौँ। जस्तै यो त धेरैवटा मन्त्रालयसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ नि, परराष्ट्र मन्त्रालयदेखि लिएर गृह मन्त्रालयदेखि लिएर त्यसपछि भारत सरकारदेखि लिएर होइन, अब धेरैवटासँग चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने स्थिति वैदेशिक रोजगारमा जाने कामदारहरूको हामी देख्छौँ होइन।
यो धेरैसँग समन्वय गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ समन्वयको अभावले गर्दा यो क्षेत्रमा विकृति न्यूनीकरण नभएको तपाईँ मान्नुहुन्छ?
त्यसमा चाहिँ समन्वयको कमी पनि थियो। अहिले कस्तो छ त्यो आन्तरिक कुरो भएको हुनाले बाहिर थाहा हुँदैन मिडियामा।
तर अहिले पनि त त्यस्तो काम त केही भएको छैन।
तर चाहिँ मेरो पालामा मैले चाहिँ काम गर्दाखेरि चाहिँ मैले के महसुस गरेको थिएँ भने परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयको चाहिँ समझदारी समन्वय चाहिँ त्यति राम्रो भएको चाहिँ मैले अनुभव गरेका थिइनँ।
भनेपछि परराष्ट्रले सधैँ अहमता मात्रै प्रदर्शन गर्ने हो।
अब हामीले त्यस्तो सोच्थ्यौँ, त्यसो भन्नु त राम्रो होइन, तैपनि हामी श्रमका कर्मचारीहरूले चाहिँ परराष्ट्र भनेको चाहिँ अलिकति भिन्न खालको हो कि भन्ने चाहिँ फिलिङ चाहिँ हामीलाई हुन्थ्यो र हामीले त्यो कुरो चाहिँ साथीहरूसँग मिटिङमा चाहिँ व्यक्त पनि गर्थ्यौँ।
हो हो
तर अहिले त के छ, त्यो बेलामा त के हुन्थ्यो भने गभर्मेन्ट 9 महिनाभन्दा बढी लामो समय टिक्थेन र अहिले त सरकार पनि एउटै पार्टीको सरकार छ र स्थिर सरकार छ र एउटै पार्टीको चाहिँ परराष्ट्र मन्त्री र श्रम मन्त्री भएको नाताले तुलनात्मक रूपमा पहिलेको तुलनामा त अहिले समझदारी राम्रो हुनुपर्ने हो, भएको छ पनि होला।
हो स्थिर सरकार।
तर त्यो कुरो चाहिँ हामीले महसुस गरेर जाने कामदारले चाहिँ सहज किसिमले चाहिँ काम भएको, एमएससीमा जाने बित्तिकै चाहिँ श्रमका कामहरू भएको त्यो महसुस गर्यो भने बल्ल मात्रै हुने कुरा हो।
हो। भनेपछि समन्वयको अभाव चाहिँ तपाईँको जस्तै तपाईँहरूले जस्तै श्रम मन्त्रालयबाट गएका श्रम सहचारीहरूको पनि भूमिका प्रभावकारी देखेन, कारण त्यही हुन सक्छ।
अब त्यसमा चाहिँ के भने अब राष्ट्रको नियमअनुसार नै गर्ने हो। राष्ट्रको नियमअनुसार के हुँदो रहेछ भने राजदूत भनेको त्यो कार्यालयको कार्यालय प्रमुख, त्यो देशकै प्रतिनिधि उहाँ हुनुहुन्छ।
ओहो।
देशकै प्रतिनिधि भएपछि आर्मीबाट जाने अथवा चाहिँ अरू मिनिस्ट्रीहरूबाट जाने प्रतिनिधि भयो, कार्यालय प्रमुख भनेको त राजदूत नै हो। त्यसो भएको हुनाले अब राजदूतको नेतृत्वमा बसेर काम गर्ने, त्यो श्रमबाट गएको कर्मचारी कस्तो छ र राजदूत कस्तो छ त्यो व्यक्तिगत हिसाबले चाहिँ डिलिङ हुँदो रहेछ। सबै चाहिँ राजदूतावासमा एउटै किसिमको चाहिँ छ रिलेसन भन्न सकिने अवस्था थिएन, अहिले पनि छैन।
ओहो।
राजदूत र अनि त्यो श्रमको कर्मचारीको समन्वयमा बल्ल त्यहाँको काम चाहिँ राम्रो अथवा नराम्रो हुने भइराखेको छ, अहिले पनि
तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। जस्तै अब त्यहाँ त्यो समस्या भएपछि त जस्तै अब कुनै पनि मागपत्र प्रमाणित गराउनु पर्यो भने त दूतावासमा पुग्नै पर्यो होइन?
पुग्नै पर्यो।
अब त्यो माग प्रमाणित गराउँदाखेरि पनि त त्यहाँ पनि एक किसिमको चलखेल त हुन्छ नि होइन? किनभने अब त्यहाँबाट आइसकेको चिजलाई मात्रै यहाँ वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिने हो नि त होइन?
अब त्यसको लागि चलखेल नहोस् भन्नको लागि के भने डेट तोक्ने, निवेदन दिएको चाहिँ म्यानपावरले निवेदन दिएको चाहिँ यति दिनभित्र चाहिँ निर्णय भइसक्नुपर्छ, गर्ने अथवा नगर्ने, प्रमाणीकरण गरिदिए पनि नगरिदिए पनि, नगरिदिए कारण जनाएर नगरिदिनु पर्यो, उसलाई चिठी दिनु पर्यो, गरिदिएको खण्डमा चाहिँ त्यति दिनभित्र चाहिँ गरिदिनु पर्यो।
अह।
होइन भने चाहिँ त्यो निवेदन दर्ता गरेर 3 महिनापछि 2 महिनापछि आऊ भन्न त पाइँदैन, अहिले पनि त्यो छ। त्यसले गर्दा यो चाहिँ काम राम्रो कुरा हो। प्रमाणीकरण
तर जस्तै तपाईँहरूको जस्तै तपाईँ रहँदाखेरि पनि त्यस्तो परराष्ट्रले अथवा विदेशमा रहेका हाम्रा नियोगहरूले चाहिँ प्रमाणित गरेको तर त्यो कम्पनीमा चाहिँ नेपाली कामदार पठाउनको लागि उपयुक्त नै छैन जस्तो लागेको केही उदाहरणहरू छन्?
छन्। हामीले 57वटा त्यो बेलामा मेरो कार्यकालमा 57वटा चाहिँ कम्पनीहरूलाई ब्ल्याकलिस्टेड गरेको थियौँ, विभिन्न खाडीका र मलेसिया गरेर, र ती चाहिँ राजदूतावासकै पहलमा भएको हो त्यो। उनीहरूले निरीक्षण गरेर नेपालीहरूले दुःख पाएको, नेपालीहरूले तलब नपाएको विभिन्न कारणले गर्दा तिनीहरूलाई ब्ल्याकलिस्टेड गरेर तिनीहरूको प्रमाणीकरण चाहिँ राजदूतले पनि नगर्ने, त्यसपछि अनि हामीले पनि श्रम स्वीकृति नदिने त्यस्तो भएको थियो,
होइन, जस्तै उताबाट फर्केर आएका जस्तै सम्झौता अनुसार तलब नदिएका, त्यसपछि काम नपाएर आएका, अब पटक पटक त्यो रोजगारदाता अथवा कम्पनीले त्यस्तो बदमासी गरेका कामदार फर्केर आएको र तपाईँहरूकामा उजुरी परेका होइन, अनि त्यसपछि गएर यी कम्पनीहरूमा चाहिँ माग प्रमाणित नगर्नुहोस् भनेर तपाईँहरूले पनि सुझाव कहिले दिनुभएको थियो कि थिएन?
दिएका थियौँ। त्यो जब व्यक्ति चाहिँ फर्केर आउँदाखेरि दुःख पाएको उजुरी दिन्थ्यो विभागमा, हामीले एम्बेसीलाई चाहिँ लेखेर पठाउँथ्यौँ। त्यस्ता कतिपय उदाहरणहरू छन् र एम्बेसीले पनि पहल गर्थ्यो, त्यसमा पहल नगर्ने भन्ने कुरो होइन।
हो।
र एम्बेसीले पनि यी कम्पनीहरू बदमास छन् है भनेर पनि मन्त्रालयलाई समय समयमा जानकारी दिने गरेको थियो।
भनेपछि मैले यो तपाईँलाई यो जिज्ञासा किन राखेँ भन्दाखेरि जस्तै परराष्ट्र, गृह मन्त्रालय, त्यसपछि श्रम मन्त्रालय बिचको चाहिँ समन्वयको जुन अभावको अघि हामीले कुराकानी गरेका थियौँ, जस्तै अभाव त छ होइन, तर यसलाई चाहिँ अझ समन्वय प्रभावकारी ढङ्गले गर्नको लागि चाहिँ केही सल्लाह सुझावहरू अथवा केही नयाँ कुराहरू ल्याउन सकिन्छ कि भनेर मैले तपाईँलाई जिज्ञासा राखेको हो। के तत्कालै चाहिँ जस्तै सबै मन्त्रालय अथवा वैदेशिक रोजगारको क्षेत्रमा जुन जुन मन्त्रालय बीच समन्वय हुनुपर्ने हो ती मन्त्रालय बीचमा चाहिँ एउटा समिति बनाएर काम गर्न सकिन्छ?
अनौपचारिक रूपमा समिति बनाएर छलफल सुरु भएको थियो।
हो
मैले अहिले भने नि त्यो बेलाको पोलिटिकल सिचुएसनको कारणले गर्दाखेरि होला सायद त्यति प्रभावकारी हुन सकेका थिएन। अब अहिलेको अवस्थामा चाहिँ त्यस्तो किसिमको बैठक गरेर प्रभावकारी बनाउन चाहिँ सकिन्छ, त्यस्तो गर्न सकिन्छ।
हो
त्यसो भएको हुनाले त्यो गरियो भने पनि एउटा चाहिँ उपाय हुन्छ। अर्को उपाय मैले देखेको के भने जब सम्पूर्ण म्यान पावर कम्पनीहरूले डिमान्ड लेटर प्रमाणीकरण गरेर ल्याउँदाखेरि राजदूतावासबाट ल्याउने भनेपछि त्यो जनशक्ति पनि त्यही किसिमको हुनु पर्यो। श्रमको जनशक्ति त त्यही एउटा अथवा दुईटा मात्रै छ। उपसचिव भएको ठाउँमा चाहिँ शाखा अधिकृत उपसचिव, अनि शाखा अधिकृत भएको ठाउँमा शाखा अधिकृत मात्रै।
ओहो
श्रीलङ्का जस्तो देशले 38 जना कर्मचारीहरू श्रम सहचारीको रूपमा एउटा देशमा राखेको रहेछ। हाम्रो कुनै कुनै मुलुकमा मात्रै छन् र ती मुलुकहरूमा पनि एउटा अथवा दुईटा मात्रै श्रम सहचारीको व्यवस्था छ।
ओहो
त्यसले गर्दा जनशक्ति पुग्दैन। प्रमाणीकरण गर्ने, प्रमाणीकरण गर्नुभन्दा अगाडि कम्पनी भिजिट गर्नुपर्ने, कम्पनीले स्यालेरी दिएछ कि छैन त्यो पनि प्रमाणीकरण गरेर पठाउनु पर्ने, यी कुराहरू भनिएको छ। तर श्रमका कर्मचारी त त्यति नै छन् जति पहिले थिए। त्यसो भएको हुनाले एकातिर कर्मचारी थप गर्नुपर्छ, अर्कोतिर ऐनले के भन्छ भने हाम्रो कामदारहरू 5000 भन्दा बढी भयो भने कर्मचारी थप्दै जानुपर्छ, दिँदै जानुपर्छ, श्रम सहचारी राख्नुपर्छ भनिन्छ।
हो
तर 5000 पुगेको कतिवटा देशहरू होलान्, श्रम सहचारी त छैनन्। त्यसो भएको हुनाले यी कुराहरूमा चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ।
अब हामी यो अलिकति यो नि:शुल्क भिसा र टिकटको विषयमा पनि जाउँ। तपाईँले यसको विषयमा धेरै अध्ययन पनि गर्नुभएको छ। हुन त त्यो बेलामा मन्त्रीले 10,000मै पठाउनु भनेर निर्णय गरिदिनु भयो होइन। अब त्यो सम्भव थियो थिएन होइन। अब अहिले कतिले भन्छन् सम्भव छैन भन्छन् होइन। अब कतिले के भन्छन् भन्दाखेरि हामी वैदेशिक रोजगारमा मात्रै नेपाली कामदार पठाउने होइन, अब देशमै रोजगारीको अवसर वृद्धि गराउनको लागि यो निर्णय ठिक पनि छ भनेर भन्छन्। तपाईँको मूल्याङ्कन चाहिँ के हो?
वैदेशिक रोजगारलाई घटाउनको लागि स्वदेशमै रोजगार सिर्जना गर्न त्यो निर्णय भयो भन्ने त मलाई लाग्दैन।
ओहो
यहीँ काम पायो भने रोजीरोटीको लागि किन बच्चा परिवार छोडेर मान्छे जान्छ? होला टेक्निकल काममा अलिकति धेरै पैसा आउने काममा जान्छ मान्छे।
ओहो
कतिपय युरोपियन अमेरिकनहरू पनि नेपालमा आएर अफ्रिकामा गएर काम गर्छन् नि, किन गर्दैनन्, गर्छन् टेक्निकल कामको लागि। तर नेपालीहरू रोजीरोटी बच्चा पाल्नको लागि, पढाउनको लागि समेत चाहिँ खाडी जानुपर्ने स्थितिको चाहिँ अन्त गर्नको लागि त्यो बाटो होइन। त्यो बाटो चाहिँ के हो भने यहीँ रोजगारको सिर्जना गर्नुपर्छ, यहीँ उद्योग धन्दाहरू खोल्नुपर्छ, अनि मात्रै रोजगार सिर्जना हुन्छ र त्यो मान्छे रोकिन्छन्।
ओहो
त्यो मलाई लाग्दैन त्यो 10,000 रुपियाँ चाहिँ निर्णय गरेको त्यो रूपमा होइन होला। मेरो विचारमा के लाग्छ भने जुन कम्पनीले चाहिँ कामदार लान्छ त्यही कम्पनीले प्रति व्यक्ति $300 हाराहारीमा म्यान पावरलाई कमिसन दिन्छ। जब कमिसन दिन्छ, टिकट दिन्छ भने किन चाहियो त कामदारसँग पैसा भन्ने कुरो एउटा असल नियतले चाहिँ भएको निर्णय हो।
ओहो
त्यो कार्यान्वयन चाहिँ हुन सकेन।
भनेपछि यो कार्यान्वयन हुन नसक्नुको कारण चाहिँ के हो? जस्तै तपाईँले भन्नुभयो जस्तो सबै कम्पनीमा नसके पनि के के कम्पनीहरूमा चाहिँ 10,000मा पनि पठाउन सकिँदो रहेछ, के के कम्पनीमा पठाउन सकिँदो रहेछ अथवा को को धेरैवटा देशमा पठाउन सकिँदो रहेछ भन्ने कुरा हो।
त्यो निर्णय गर्नुभन्दा अगाडि पनि कतिपय म्यान पावरले कतिपय कम्पनीहरूमा बिना शुल्क पैसा नलिकन पनि पठाएको थिए। त्यो निर्णय भएपछि मात्रै होइन, त्योभन्दा अगाडि पनि जब कम्पनीले म्यान पावरले नै कारबाही गर्दो रहेछ पैसा लिएको थाहा पायो भने, त्यस्ता पनि कम्पनीहरू खाडीमा र मलेसियामा अहिले पनि छन्, पहिले पनि थिए।
अहिले पनि हो।
त्यसो भएको हुनाले अनि फेरि के छ भने हाम्रो नेपालीको चलन नभन है यो राम्रो कम्पनी छ, यो ओभर टाइम पाइन्छ, यो धेरै तलब हुन्छ भनेर सम्झाएपछि उसले घरमा परिवारलाई समेत भन्दैन त्यो कुरो, पैसा दिएको कुरो। यो अमेरिका युरोप जाने मान्छेहरू ठगिएको त्यसै कारणले हो नि, घरमा समेत भन्दैनन्, कसलाई दिएको त्यो पनि थाहा छैन, चिनिया पनि छैन, तर अमेरिका पठाइदिन्छु भनेपछि जाने त्यो परिपाटी हामी कहाँ बढी छ अन्तभन्दा। त्यसो भएको हुनाले
जस्तै अब यो परिमार्जन त तपाईँको विचारमा गर्न आवश्यक छ कि छैन?
परिमार्जन गर्न आवश्यक छ। 10,000 रुपियाँ निर्णय गरेर मन्त्रालय विभाग सुतेर बस्ने होइन, जति पैसा चाहिँ लाग्छ त्यति पैसा निर्णय गरिदिनुपर्छ र मोनिटरिङ गर्नुपर्छ। मैले भनेको के हो भने मोनिटरिङ गर्न मेन पावरमा जानुपर्ने जरुरी छैन, कागजपत्र मोनिटरिङ हुन्छ, उसले दिएको डकुमेन्टबाट मोनिटरिङ हुन्छ।
जाने मान्छे चाहिँ को मोबाइल नम्बर लिने अथवा पठाउने व्यवस्था गरेपछि हामीले उसैलाई सोझै सम्पर्क गरेर कुरा बुझ्न सक्छौँ।
हो
अझ मैले भनेको त के भने हामीसँग वैदेशिक रोजगारको लागि एउटा बोर्ड गठन भएको छ, वैदेशिक रोजगार प्रवर्धन बोर्ड।
हो
अहिले त प्रवर्धन हटाएर वैदेशिक रोजगार बोर्ड मात्रै नामाकरण गरेको छ।
हो
त्यो राम्रो कुरा पनि हो, प्रवर्धन गर्नु जरुरी छैन, यो बाध्यताको लागि गएका हुन् साथीहरू। त्यसो भएको हुनाले के भने वैदेशिक रोजगार बोर्डले चाहिँ के काम गर्ने त? मलाई के लाग्छ भने त्यो बोर्ड चाहिँ ओझेलमा परेको छ।
हो
उदाहरण दिन्छु म तपाईँलाई। अब नयाँ मुलुक खोल्नु पर्यो, कुनै एउटा देश खोल्नु पर्यो भने त्यो देशको भौगोलिक स्थिति कस्तो छ, आर्थिक स्थिति कस्तो छ, त्यहाँ चाहिँ हाम्रो मान्छे पठाएपछि तलब भत्ता सजिलोसँग पाउन सक्छ कि सक्दैन, काम सजिलो सक्छ छैन, ती कुरा बुझेर राय पेश गर्ने भनेर चाहिँ नियमावलीमा व्यवस्था गरेको छ बोर्डको।
हो
बोर्डले थाहै पाउन्न नयाँ देश खुलेको,
अचम्मको कुरा।
मन्त्रालयले आफै निर्णय गर्दै हुन्छ, बोर्डलाई थाहै हुँदैन। त्यसो भएको हुनाले बोर्ड चाहिँ हामीले बोर्डलाई चाहिँ पुरा युटिलाइज गर्न सकेका छैनौँ, गरेका छैनौँ। अब सकेका छैनौँ भन्दा त कसरी भनौँ, मन्त्रालयले नसक्ने कुरो हुँदैन, तर हामीले गरेका छैनौँ।
हो
त्यसो भएको हुनाले बोर्डलाई कसरी युटिलाइज गरौँ भने मेन पावरलाई बुझाउने 10,000 रुपियाँ जुन रकम हो त्यो बोर्डलाई बुझाओस्,
हो
व्यक्तिले बोर्डलाई बुझाओस्, बोर्डको धरौटी खातामा बुझाउने, त्यो व्यक्ति उहाँ पुगेपछि उहाँबाट टेलिफोन गर्ने अथवा इमेल गर्ने के सम्भव हुन्छ त्यो गरेपछि म आइपुगेँ, सुरक्षित आएँ र मैले भनेअनुसार काम पाएँ भनेपछि त्यो पैसा अटोमेटिकल्ली रिलिज भएर मेन पावरको खातामा जाने। मैले त्यहाँ कार्यालयमा काम गर्दा पनि मैले यो कुरो मन्त्रालयमा सुझाव पेश गरेको थिएँ।
हो होइन
त्यसो गऱ्यो भने ठगिने भन्ने कुरो त हुँदैन,
होइन, तर यस्तो छ नि त, फेरि 10,000मा पठाउन नसकेला नि भन्ने कुरो त्यो हो नि त फेरि।
सकिँदैन भने जतिमा सकिन्छ उतिमा निर्णय गरौँ। उहाँ 10,000 किन, 10,000भन्दा 11-12 हजार गर्न हुँदैन भन्ने छ र? 10,000 सकिँदैन 20,000 गरौँ, तर 21,000 तिर्यो भने त्यसलाई कारवाही गर्नु पऱ्यो नि।
भनेपछि त यो हुँदै नहुने कुरो, सक्दै नसक्ने कुरामा चाहिँ सरकारले किन परिमार्जन गरिरहेको छैन, व्यवसायीहरूलाई किन सधैँभरि प्रताडित बनाइरहेको छ त्यसो भएदेखि?
त्यही बेलामा पनि 19 दिनसम्म म्यान पावरले आन्दोलन गरे। आन्दोलन गरेपछि एउटा समिति बनाइयो। समिति बनाएपछि त्यो समितिलाई मोनिटरिङ गर्नको लागि त्यो सम्बन्धित मुलुकहरूमा जाने, सम्बन्धित मुलुकमा गएपछि नेपाली कामदार, रोजगारदाता र त्यहाँको सरकारलाई भेटेर अनि त्यो रिपोर्ट चाहिँ मन्त्रालयमा बुझाएपछि पुनर्मूल्याङ्कन गर्ने भन्ने कुरो उल्लेख भएको थियो।
भन्ने उल्लेख।
त्यो बेलामा एक दुईवटा बैठक पनि बस्यो, तर मलेसिया भिजिट पनि भयो, तर अरू ठाउँमा भिजिट पनि भएन र त्यो चाहिँ फङ्सन गर्न सकेन त्यो समितिले, त्यत्तिकै डिसमिस भयो।
हो हो, मलेसिया भिजिट पनि भयो। हो हो भनेपछि अहिलेसम्म त्यो परिमार्जन हुने कुराहरू त्यो उठेको।
त्यो पोलिटिकल कुरा रहेछ। विभिन्न मन्त्रीहरू आउनुभयो त्यसपछि, अनि विभिन्न मन्त्रीहरू आएपछि छलफल पनि भयो, निर्णय पनि भयो भन्ने जस्तो भयो।
ओहो
तर निर्णय गर्दाखेरि के हुने भयो भने विपक्षी पार्टीले त विरोध गर्ने भयो, भोलि त 5-5 वर्षमा चुनाव जानुपर्छ, यो श्रम मन्त्री हुँदाखेरि यसले पैसा खाएर बदमासी गरेको थियो, 10,000लाई 20,000 गरिदिएको थियो भनेर त विपक्षी पार्टीले त कुरा ल्याउँछ भनेर सबै श्रम मन्त्रीहरू निर्णय गर्न डराउने, चुप लाएर बस्ने, देखा नदेखे गर्ने, बरु निर्णय चाहिँ नगर्ने, त्यो चाहिँ देखियो।
ओहो ओहो। भनेपछि अहिलेका मन्त्री पनि त्यही कारण हुन सक्छ होइन?
अब त्यो त के भन्न सकिन्छ, तर के भने निर्णय गर्न चाहिँ गाह्रो छ।
तर एउटा महत्त्वपूर्ण काम भयो यो अहिलेको श्रम मन्त्रीले चाहिँ जुन मलेसियामा कामदारसँग चाहिँ विभिन्न कम्पनीहरूले चाहिँ अथवा संस्थाहरू नेपालमा खडा गरेर कामदारसँग चाहिँ पैसा असुलिरहेको हामीले विगत केही समयदेखि हामीले त्यो देखिरहेका थियौँ, तर त्यो कन्ट्रोल गर्नको लागि चाहिँ सफल रहनुभयो होइन?
कन्ट्रोल गर्न चाहिँ उहाँ सफल हुनुभयो, त्यो बेलामा कन्ट्रोल पनि भयो, मुद्दा मामिला पनि चल्यो।
हो हो
तर के भने हाम्रो चाहिँ देशमा खपत नहुने हाम्रा कामदारलाई त विदेशमा पठाउनु पर्यो। विदेशमा पनि मलेसिया र खाडी नै प्रमुख हो र खाडी हावापानीको हिसाबले अलिकति कठिन रहेछ।
हो
मलेसिया त हाम्रो जस्तै हावापानी हो, त्यसले गर्दा मलेसिया जान मन पराउँछन् मान्छेहरू।
हो।
अब यत्रो लामो समय
भनेपछि मलेसिया चाहिँ नेपाली कामदार जान पाएनन्, त्यसको असर चाहिँ।
मलेसिया चाहिँ नेपाली कामदार जान पाएनन्।
ओहो
तपाईँले त्यो हिसाबले चाहिँ सोच्नु भएको छ। मैले के हिसाबले सोचेको छु भने यो निर्णय पहिला र अब कार्यान्वयन चाहिँ भएन। पहिला चाहिँ कार्यान्वयन गरेर होमवर्क गरेर निर्णय गर्नु पाएको भए राम्रो हुन्थ्यो, नेपाली कामदार पनि गइरहेको थिए।
गजब हुन्थ्यो। ओहो
जहाँसम्म नेपाली ठगिने भन्ने कुरा हो त त्यो त एम्बेसी पाटनमा छ। अब पासपोर्ट लगेर हामीले लाजिमपाटमा बुझाउनु पर्ने, त्यो बापत 3200 रुपियाँ बुझाउनु पर्ने, 700 रुपियाँमा पासपोर्ट आउँछ।
अह।
18,000 भन्दा बढी हामीले विभिन्न ठाउँमा तिर्नुपर्छ। त्यसो भएको हुनाले त्यो एम्बेसी सम्बन्धित देशको एम्बेसी इन्भल्भ छैन भनेर कसरी भन्न सकिन्छ? त्यसले गर्दा यसलाई डिप्लोमेटिक च्यानलबाट नै मलेसियासँग कुरा राखेर एकैचोटि निर्णय गरेर एकैचोटि कार्यान्वयन गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो। अब निर्णय पहिला भयो, अब कतिपय भिसा आएका मान्छेहरू पनि अहिलेसम्म जानु पाइराखेका छैनन्, त्यो चाहिँ दुःख भयो। कतिपय म्यान पावर एजेन्सी मलेसिया मात्रै गर्ने छन्,
ओहो। भनेपछि अब यो बायोमेट्रिकदेखि लिएर अन्य चाहिँ भिएलएनदेखि लिएर अरू संस्थाहरू फेरि बिउतिने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
त्यो मलेसिया सरकारको निर्णयमा भर पर्छ। मलेसिया सरकारले चाहिँ नेपालको लागि एउटा पोलिसी अनि 14वटा मुलुकको लागि अर्कै पोलिसी त गर्दैन होला।
हो।
उसले विभिन्न 15वटा मुलुकबाट चाहिँ कामदारहरू झिकाउँछ। त्यसो भएको हुनाले जति चाहिँ 15वटा मुलुकबाट जे सिस्टमले चाहिँ कामदार झिकाउँछ नेपाललाई पनि त्यही झिकाउँछ।
ओहो।
त्यसो भएको नेपालले भन्दैमा मानिहाल्ला भन्ने त मलाई लाग्दैन। त्यसो भएको हुनाले अरू मुलुकमा जे सिस्टम गर्छ उनीहरूले पनि पुनर्मूल्याङ्कन गर्ने भएर लागिराखेकै छन्। उनीहरूले अरू 14 मुलुकमा जे गर्छन् नेपालमा पनि त्यही गर्लान् भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि अब तत्कालै खुल्ने सम्भावना छ मलेसिया। अब यो हाम्रो सानो विषय पनि हामीले जानुपर्ने हुन्छ, किनभने कति नेपाली चाहिँ मलेसिया जाने भनेर पनि कुरिरहेको स्थिति हुनसक्छ होइन? तत्कालै खुल्न सक्ने स्थिति कतिको देख्नुहुन्छ तपाईँ?
अब पहिले भिसा आएको मान्छेलाई त पठाउनु भनेर विभागले निर्देशन गरिसकेका छ, उनीहरूको बारेमा त समस्या छैन।
हो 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 हो
अब नयाँ प्रोसेसको लागि चाहिँ त अब त्यहाँ राजदूत भ्याकेन्सी थियो, राजदूत पनि जानुभएको छ। उहाँ पनि पहिला पनि राजदूत भइसकेका मान्छे भएको हुनाले काम गर्न अझ सहज होला उहाँलाई।
हो हो।
त्यसो भएको हुनाले राजदूतको पहल कदमी, परराष्ट्र मन्त्रालयको पहल कदमी भयो भने चाहिँ छिटो खुल्न सक्ला भन्ने लाग्छ। अब श्रम मन्त्रालयले मात्रै गरेर त होला जस्तो लाग्दैन मलाई।
जस्तै विकल्प के हुन सक्छ त्यसको चाहिँ? अरू विकल्प जस्तै अहिले सरकारले अरू अरू विकल्पका कुराहरू गरिरहेको छ, मलेसिया सरकारले पनि अरू विकल्पका कुराहरू गरिरहेको छ, त्यो विकल्प चाहिँ ठिक हुन्छ? त्यो ठिक होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, विकल्प भनेको कुरो के हो भने अब मेरो माग त के हो भने
किनभने सबैलाई स्वास्थ्य परीक्षणको लागि सबैलाई खुला गर्ने अब आवेदन मागिरहेको स्थिति छ अहिले होइन? स्वास्थ्य परीक्षणको लागि तपाईँहरू गर्न इच्छुक हुनुहुन्छ भनेदेखि होइन, त्यो लगायत पनि अरू अरू प्रोसेसबाट गर्ने भन्ने चाहिँ एउटा श्रम मन्त्रालयको योजना पनि अगाडि बढिरहेको छ। यो कतिको सक्सेस हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त के भने सबैलाई खोल्नुपर्छ, कसैलाई चाहिँ अब कार्टेलिङ गर्ने भन्ने चाहिँ कुरो हुँदैन, कार्टेलिङ गर्न पाइँदैन, सबैलाई खोल्नु पर्यो।
अह
अनि भिसा फी जति लाग्ने त्यति लिनु पर्यो।
अह
जब मलेसियाको राजदूतावासै यहाँ छ भने हामीले विभिन्न चाहिँ संस्थाहरू किन धाउने, हामी एम्बेसी नै धाउँछौँ नि। त्यसो भएको हुनाले यो मलेसियाको चाहिँ मलाई चित्त बुझिराखेको छैन, मलाई नबुझेर के हुन्छ र, तर मैले जुन स्टडी गरिराखेको छु बाहिरबाट
होइन, तपाईँ त श्रम विज्ञ, तपाईँहरूलाई नै चित्त बुझ्नु पर्यो अथवा नबुझ्ने नबुझ्ने त तपाईँहरूलाई हो नि त।
होइन भने मलेसियाको राजदूत यहाँ छ, राजदूतावास यहाँ छ, मलेसियाको राजदूतावासमा 700 रुपियाँमा भिसा दिन्छ भनेपछि हामीले 18,000 रुपियाँ किन बुझाउँदै हिँड्नुपर्ने त बाहिर बाहिर अरू ठाउँमा?
हो
18,000 मलेसिया दूतावासले लियोस् न, त्यो पनि नलिने, 18,000 मलेसिया दूतावासले नलिने, 700मा उसले भिसा इस्यु गर्ने, अनि बाहिरका विभिन्न च्यानल खडा किन गर्ने त? त्यसो भएको हुनाले यो चाहिँ यो सरकारले चाहिँ हटाउन सक्नुपर्छ। होइन हटाउँदैन भने 18,000 मलेसियाकै एम्बेसीमा बुझाउँछौँ हामी तयार छौँ नि,
हो।
त्यो भएन।
र अर्को एउटा ठुलो समस्या वैदेशिक रोजगार क्षेत्रमा के देखिएको छ भनेदेखि हामी नेपाली युवाहरू चाहिँ त्यही मलेसिया त्यसपछि खाडी मुलुकमा मात्रै केन्द्रित हुनु परेको छ। जस्तै युरोपका राम्रा राम्रा देशहरूबाट पनि नेपाली कामदारको लागि अवसर आएको होइन, व्यक्तिगत रूपमा प्रयासबाट चाहिँ उनीहरूले अप्लाई गर्दाखेरि उनीहरू सक्सेस भएको स्थिति छ। तर श्रम लिनको लागि चाहिँ बहुत कठिन छ। यो आजबाट मात्रै होइन, त्यो पहिलादेखि नै यस्तो समस्या हुन्छ। त्यो कारण चाहिँ के हो यसको?
डिमान्ड र सप्लाईको कारण हो। किन डिमान्ड र सप्लाईको भने खाडीबाट मलेसियाबाट थुप्रो चाहिँ डिमान्ड आउँछ, डिमान्ड आएपछि मान्छे पनि जान पाउँछन्।
ओहो
युरोपबाट डिमान्ड कतिजना आउँछ? 20जना आउँछ, 10जना आउँछ। जापानबाट 2जना 1जना आएको देखाएको थिएँ मैले।
ओहो। होइन, जस्तै त्यही मान्छे खाडी मुलुकमा गयो भने 50,000 स्यालेरी पाउँछ कतारमा गयो भनेदेखि, जस्तै त्यही मान्छे जर्मन गयो भनेदेखि त उसले 2 लाख रुपियाँ पाउँछ होइन?
त्यसले गर्दा 2 लाख पाउँछ
तर त्यो 2 लाख रुपियाँ चाहिँ पाउनेलाई चाहिँ श्रम नदिएको स्थिति पनि छ कि अहिले चाहिँ?
होइन, दिनुपर्छ। 110वटा मुलुक सरकारले खुल्ला गरेको छ म्यान पावरको हकमा।
ओहो।
110वटा देश खुला गरेपछि जुनसुकै देशको चाहिँ डिमान्ड ल्याएपछि दिन्न भन्ने त पाइँदैन नि, दिनुपर्छ नि।
तर रोकिएको यो पहिलादेखि नै रोकिन्छ, किन भन्दाखेरि अहिले मात्रै होइन, पहिला पनि रोकिने गरेको थियो र अहिले पनि त्यो समस्या छँदैछ। यो दूतावासको प्रमाणित भएन, त्यसपछि गएर विभिन्न किसिमका झन्झटिलो जुन छ त्यो भएन भनेर फर्काइदिने गरेको अहिले पनि हामी देख्छौँ।
त्यसो गर्न पाइँदैन। त्यो
जस्तै तपाईँको पालामा तपाईँले के गर्नु भएको थियो भने राम्रोसँगले स्टडी गर्नुहुन्थ्यो, अरूले नियमन गर्ने निकाय अथवा अख्तियारले अथवा सतर्कता केन्द्रले मलाई कारबाही गरे पनि गरोस्, यो चाहिँ राम्रो काम हो, म व्यक्तिगत रूपमा पनि म गर्छु, यो दिनुपर्छ भनेर तपाईँ लाग्नु भएको थियो। तर अरू चाहिँ डराइरहेका छन्, अब यो भोलि के हुने हो, कस्तो स्थिति के रहने हो भनेर डराउने स्थिति छ। कारण त्यही हो।
कारण त्यो हुनुपर्छ, किनभने मैले अलिकति आफूले भन्दाखेरि म प्रयुक्त गरे जस्तो पनि होला।
ओहो।
मेरा कर्मचारीहरूलाई चाहिँ बयान लिँदा अब कारबाही गर्दाखेरि मैले मेरो कारणले चाहिँ बदमासी भएको यहाँ, कि मैले पनि यिनीहरूसँग खाएँ अनि बदमासी भयो, कि मैले चाहिँ नेतृत्व गर्न सकिनँ बदमासी भयो, मलाई समात्नुहोस् न अरूलाई छोडिदिनुहोस् भन्न गएको थिएँ म।
ओहो।
त्यसो भएको हुनाले अब त्यो नेतृत्व लिनुलाई पनि जस अबजस सबै लिनु पर्दो रहेछ, किनभने जस पनि लिनु पर्यो, अबजस पनि लिनु पर्यो। जस मात्रै म लिन्छु अबजस अरूले लिन्छ भन्नु पाइँदैन।
ओहो।
त्यसो भएको हुनाले यी समस्या जुन देखिएका समस्या हुन्, अरू देशका समस्याहरू, यी चाहिँ समाधान गर्नुपर्छ। नेपालीहरूले अपर्च्युनिटी पाउँदाखेरि रोक्न पाइँदैन।
जस्तै तपाईँहरूले पनि त्यो सुझाव दिनुभएको छ पछिल्लो समय, अब यो यस्तो खालको अवसर आयो भने पनि हामीले खुला गर्नुपर्छ भनेर एउटा वृहत रूपमा तपाईँहरूले पनि त कहिले सल्लाह दिनुपर्ने स्थिति भयो अथवा दिनुभएको छ कि छैन?
सल्लाह यस्तो हुन्छ, मन्त्रालयले चाहेको खण्डमा सल्लाह सुझाव मागेको खण्डमा अब कहिलेकाहीँ म गएको पनि छु, अब सुझाव मागेको खण्डमा दिने हो, होइन भने हाम्रा फेसबुक वालहरूमा आफ्ना धारणाहरू राख्ने हो।
ओहो।
त्योभन्दा बाहेक त अर्को हामीले गर्न सक्ने अवस्था हुँदैन। आफूले काम गर्दा गर्ने कुरा हो, अब अरू त राय सल्लाह नै हो।
अब हामी वैदेशिक रोजगारको विषयमा, समग्र विषयमा अलिकति कुराकानी गरौँ। जस्तै अब यो वैदेशिक रोजगारको क्षेत्र चाहिँ दिन प्रतिदिन समस्या त थोपरिरहेको छ, समस्यै समस्या छ होइन। समाधानको लागि चाहिँ अब अहिलेका गोकर्ण विष्ट जुन मन्त्री हुनुहुन्छ उहाँको कार्यकालमा केही होला भन्ने अपेक्षा धेरैले गरेका थिए, तर के के काम राम्रो पनि भएको छ, तर धेरै कामहरू अझै पनि हुन सकेनन्। र तपाईँको विचारमा चाहिँ यो वैदेशिक रोजगारको क्षेत्रमा देखिएका समस्यालाई न्यूनीकरण गर्नको लागि चाहिँ के के सुझावहरू छन्?
एउटा कुरा त के भने यो सरकारले आफै मान्छे पठाएर हुँदैन, कामदारहरू मान्छे पठाएर हुँदैन।
हो।
आजको जमानामा धेरै कुराहरू चाहिँ प्राइभेटलाई नै दिनुपर्छ। झन् सरकारले त पहिलेदेखि म्यान पावर एजेन्सीलाई सबै जिम्मा लारहेछ भने अब अहिले सरकारले गर्छ भनेर चाहिँ ठगिए म्यान पावरबाट सरकारले गर्छ भनेर भन्न मिल्दैन। ठगिए भने कारवाही गर्नुपर्छ, ठगिन नठगिने उपाय प्रारम्भिक उपाय आफैले गर्नुपर्छ, मन्त्रालयले आफैले गर्नु पर्यो, नठगिने वातावरण बनाउनु पर्यो, तर म्यान पावर एजेन्सीलाई नै जिम्मा लाउनुपर्छ।
ओहो। ओहो। ओहो।
अथवा व्यक्तिगत रूपमा कोही जान चाहन्छ भने व्यक्तिगतलाई सरल बनाउनुपर्छ। म बिए पास गरेको छु, मलाई सरकारले यहाँ काम दिन सक्दैन, म काम गर्न पाउन्न, मैले खाडीमा अथवा युरोपमा काम पाएको छु भने मलाई सरल किसिमले चाहिँ श्रम स्वीकृति दिनुपर्छ। अब हामीले चाहिँ श्रम स्वीकृति टाइट गर्दाखेरि के भएको छ भने अब विभिन्न ओपन बोर्डर छ हाम्रो, ओपन बोर्डरको बाटो भएर चाहिँ बाहिर गइराखेका छन्। घरेलु महिला कामदारलाई चाहिँ संसदीय समितिको निर्णयले चाहिँ मन्त्रालयले रोक लगाइदियो। रोक लगाइदिएपछि हामीले चाहचलमा रोक्यौँ। अहिले पनि हामीले यहाँ रोकेपछि त उहाँ खाडीमा पनि रोकिनु पर्ने नि, खाडीमा जाने कहीँ रोकिया छैन। इन्डिया भएर श्रीलङ्का भएर पनि गएको छन्।
अथवा दुबईको एयरपोर्टमा हामी अहिले पनि भेट्छौँ
हाम्रै यही एयरपोर्टबाट पनि चप्पल नलाएको मान्छे टुरिस्ट भिसामा जान्छ, गइराखेको छ अहिले पनि। त्यसो भएको हुनाले हामीले रोकेर रोकिने रहन्छ भन्ने कुरो सरकारले बुझ्नु पर्यो,
भनेपछि जसरी पनि मान्छे जान्छ।
जसरी पनि जान्छ मान्छे। त्यसो भएको हुनाले अब यो सुधार भनेको कुरो हरेक स्टेपमा सुधार गर्नुपर्छ, एउटा मात्रै सुधार गर्न हुँदैन। जस्तो घरेलु महिलाको प्रसङ्ग मैले ल्याएँ, घरेलु कामदारहरू यहाँ बच्चा बच्ची भेट्न आउनु पाएको छैनन्, यहाँ श्रीमान भेट्न आउनु पाएको छैनन्, किनभने भेट्यो भने सरकारले रोक्छ, रोकेपछि उनीहरू उहीँ बसिराखेका छन्। अहिले पनि मन्त्रालयले पहल सुरु गरेको छ, मलाई खुसी लागेको छ, मन्त्रालयले पहल गरेको छ, अहिले परराष्ट्रसँग कुरा गरिराखेको छ मन्त्रालयले।
ओहो।
कमसेकम उहाँ राम्रो काम पाएको छु मैले, उहीँ काम गर्न जान्छु भन्नेलाई त हामीले किन रोक्नु पर्यो? त्यसले गर्दा यी कुराहरूमा सुधार ल्याउनु पर्यो। यो तपाईँले युरोपियन भन्नुभएको छ, युरोपियन अथवा अरू कुनै मुलुकहरूको छ भने त्यो मुलुकको स्टडी गर्न टिम पठाउनु पर्यो, त्यो टिमले ल्याएको रिपोर्ट अनुसार नयाँ ठाउँहरू खोल्नु पर्यो।
ओहो।
जस्तो क्यानाडाको सरकारले पनि हामीसँग सिजनल कृषिको सिजनल चाहिँ कामदार चाहिएको छ भनेको थियो, त्यो बेलामा मन्त्रीलाई पनि आएर भेटेको थियो त्यहाँको चाहिँ मन्त्रीले।
ओहो।
त्यसो भएको हुनाले त्यहाँ पठाउन सकिन्छ कि युरोपका विभिन्न मुलुकहरूमा पठाउन सकिन्छ कि भन्ने कुरो स्टडी गर्नु पर्यो र हामीले चाहिँ खाडीमा मात्रै भर पर्नु भएन भन्ने कुरो पनि हो अर्को।
हस्, व्यस्त समयको बावजुद पनि महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँले पनि म घर बसेको मान्छेलाई पनि बोलाएर चाहिँ यी समसामयिक कुराहरूको बारेमा र वैदेशिक रोजगारको बारेमा जुन मेरा विचारहरू व्यक्त गर्ने मौका दिनुभयो, यसको लागि धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ वैदेशिक रोजगार विभाग काठमाडौँ कार्यालयका पूर्व प्रमुख मधुविलास पण्डितसँग। उहाँसँग गरिएको कुराकानीसँगै कार्यक्रम राजनीति र विकासबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।